सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले यो धरानमा धरान सब्जी बजार, तरकारी बजार निर्माण गर्नका लागि चाहिँ नि काम भइरहेको छ र त्यसमा चाहिँ अब विभिन्न खालका विकासलाई मन नपराउने, जनताले सेवा सुविधा पाएको हेर्न नचाहने हैन तत्त्वहरूले चाहिँ आफ्नो तपाईको चाहिँ नि अब उहाँहरूको कर्मै त्यस्तो हो हैन, उहाँहरूको कर्मै भन्छु म हैन, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यो सम्बन्धमा मैले यहाँहरूलाई केही कुरा प्रस्ट्याउन चाहेँ फेसबुक मार्फत पनि। हुन त यो पत्रकार सम्मेलनै राख्दाखेरि पनि हुने चिज हो हैन, त्यो पनि राखौँला, केही छैन। मिडियामा पनि कुराहरू अलिअलि राखेकै हो मैले। धरानमा चाहिँ नि व्यवस्थित तरकारी बजार, सब्जी बजार छैन। त्यो भानुचोकदेखि अलिकति मासतिर पसेर भित्र जुन छ एउटा हैन, त्यो भित्र त्यो चाहिँ व्यक्तिको घरहरूको एउटा घरहरू भएको एउटा गल्ली हो। त्यो गल्लीमा चाहिँ नि सब्जी बजार लाग्दै आएको छ। त्यसो भएको कारणले एउटा अलिकति व्यवस्थित तरिकाको र त्यति ठुलो पनि होइन हैन, केही विकेन्द्रीकृत पनि होस् भन्ने, बजार विकेन्द्रीकृत पनि होस्, खालि त्यो भानुचोक केन्द्रित मात्रै नभएर अन्यत्र पनि तपाईँको चाहिँ नि नगरवासीले सेवा सुविधा पाउन् भन्ने मेरो शुभ चाहना अनुसार चाहिँ मैले मेयर भिजन कोषमा केही पैसा छुटाएँ र वडा नम्बर 18 सँग चाहिँ समन्वय गरेर वडा नम्बर 18बाट पनि केही लगानी त्यहाँनिर चाहिँ लगाएर नगरपालिका, मेयर भिजन कोष र तपाईँको चाहिँ नि वडा नम्बर 18 को संयुक्त लगानीमा त्यहाँ तल चाहिँ नि बीपी अस्पतालदेखि त्यो सुन्दर बजार जुन छ त्यो सुन्दर बजारदेखि दक्षिणतर्फको चाहिँ नि धरान 18 मा चाहिँ जुन पर्छ त्यो उसमा चाहिँ बीपी अस्पतालको कम्पाउन्ड बाहिर हामीले तरकारी बजार बनाउन खोजेको। अहिले त्यहाँ त्यसको विरोधमा एक दुईजना मान्छेहरू बोलिराखेको मैले देखिरहेको छु। त्यसो भएको कारणले खास कुरा के हो भन्ने बारेमा मैले केही कुरा भन्नुपर्छ यहाँ। अब बीपी अस्पतालको जग्गाभित्र गर्यो भनेर चाहिँ अस्ति त्यहाँ अस्पतालको एकजना कर्मचारी होइन, अलि ठुलै अहोदाको कर्मचारी चाहिँ आउनुभयो। मैले उहाँलाई सम्झाएर पठाएँ, यो बीपी अस्पतालको कम्पाउन्डभित्र छैन, कम्पाउन्डभित्र भएको कुरा हो भने ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मा उहाँ आफैले चाहिँ नि बोकेको स्थानीय सरकार प्रमुख भएको नाताले मैले उहाँहरूको चाहिँ नि कम्पाउन्डभित्र निर्माण गर्न मिल्दैन, तर कम्पाउन्ड बाहिर चाहिँ यो धरान उपमहानगरपालिका भएको कारणले धरान उपमहानगरपालिकाले सार्वजनिक सम्पत्ति जोड्न पाउँछ, जोड्छ। धरान उपमहानगरपालिकामा इन्कम सोर्सहरू पनि अत्यन्तै तपाईँको चाहिँ नि कम छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता बजारहरू बनाएर, पार्कहरू बनाएर अहिले हामीले इन्कमहरू जेनेरेट गरिरहेका छौँ होइन। श्रम संस्कृति पार्कमा अहिले दैनिक जसो थुप्रै मानिसहरू आउनुहुन्छ, टिकट त्यहाँबाट पनि केही कुराहरू चाहिँ हामीले जो गर्न सकेका छौँ। त्यसै गरी स्काई वाक त्यहाँ पनि यहाँ चाहिँ नि हाम्रो भइराखेको छ बेटारमा, जुन हाम्रो पनि पर्ने भएको कारणले यस्ता कुराहरू थुप्रै हामीले जोड्दैछौँ। मैले यी कुराहरूमा चाहिँ नि ध्यान दिएको छु र एउटा पालिका बजार पनि हामीले चाहिँ स्थापना गऱ्यौँ भने त्यहाँबाट चाहिँ धरान उपमहानगरपालिकालाई इन्कम सोर्स हुन्छ। धरान उपमहानगरपालिकाको इन्कम सोर्स नबनाइकन राम्रो बजेट बनाउन सकिँदैन। राम्रो बजेट बनिएन भने राम्रा तपाईँको चाहिँ योजनाहरू हामी ल्याउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानले आफ्नो तपाईँको बजेटको जो आफै गर्नुपर्छ भन्ने तर्फ पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब धरानमा हामीले यसरी चाहिँ नि पालिकाको, नगरपालिकाको मातहतमा राखेर चाहिँ नि बनेका ती कुराहरूले चाहिँ नि राजस्व सङ्कलनमा होइन हामीलाई चाहिँ नि टेवा पुर्याउँछ। अब जस्तै त्यो माथि होइन तपाईँको चाहिँ नि अहिले श्रम संस्कृति पार्क जुन छ त्यो एरियामा पनि त्यहाँनिर असरल्लै होइन व्यक्तिले चाहिँ टहराहरू बनाएका थिए, तिनीहरूलाई पनि हामीले तल welcome ट्रस्टमा बनायो। त्यो welcome ट्रस्टबाट पनि होइन केही हामीलाई चाहिँ नि मासिक रूपमा भाडा त्यहाँबाट पनि हामी सङ्कलन गर्छौँ। यसरी चाहिँ करको दायरालाई मैले बढाइरहेको छु होइन, करको दरलाई भन्दा करको दायरालाई मैले बढाइरहेको छु, यो मेरो भिजन हो। र त्यही अन्तर्गत हामीले यहाँनिर तपाईँको चाहिँ नि बजार लगाउनु के अरे चाहिँ नि बनाउँदैछौँ अहिले। त्यसमा चाहिँ अब केही मानिसहरू चाहिँ अब बीपी अस्पतालकै अब्जेक्सन रह्यो होइन, त्यो लिगल अब्जेक्सन होइन, उहाँले चाहिँ हाम्रो हो भन्नुहुन्छ। म यहाँहरू सम्पूर्णलाई चाहिँ नि जानकारी गराउन चाहन्छु, बीपी अस्पतालभित्र धरान उपमहानगरपालिका छैन, धरान उपमहानगरपालिकाभित्र चाहिँ बीपी अस्पताल छ। बीपी अस्पतालको 18 नम्बर वडाभित्र तपाईँको चाहिँ नि बीपीएस धरान उपमहानगरपालिकाको मेरो मतलब 18 नम्बर वडाभित्र चाहिँ बीपी अस्पताल रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कम्पाउन्ड बाहिर नगरले आफ्नो काम गर्न पाउँछ, यसमा कुनै किसिमको होइन अब्जेक्सन्स अस्पतालले जनाइराख्नुपर्ने कुरा छैन। इनफ्याक्ट अस्पतालको लागि हामीले थुप्रै सहयोगहरू पनि गर्दै आइरहेको छौँ। र बीपी अस्पतालको ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्डभित्र उसले आफ्नो मनज्ञ होइन के के बनाउनु पर्ने हो बनाउन सक्छ, बनाउने प्रशस्त इलाका छ। अब हुँदा हुँदा तपाईँ बीपी अस्पतालले चाहिँ माथि धरान छाता चोकको त्यो तपाईँको चाहिँ नगरको अस्पताल, पहिला जिल्ला अस्पताल के के थिएछ उहिले, त्यसलाई पनि आफ्नो नाममा पारेको छ अरे भन्ने छ, यो पनि छ होइन। यसरी चाहिँ बीपी अस्पतालले बीपी अस्पताल प्रतिष्ठानको नाममा चाहिँ थुप्रै तपाईँको चाहिँ नि जग्गाहरू ओगटेर राखेको कुरा छ, त्यसलाई पनि हामीले विचार गर्दैछौँ। र यही कुरा हुन्। र त्यहाँनिर अब केही स्थानीय साथीहरूले चाहिँ त्यहाँनिर यो बजार किन चाहियो होइन, हामीलाई चाहिँ नि रत्नचोकमा छँदैछ, के अरे मङ्गलबारेमा छँदैछ, बुद्ध चोकमा पनि छँदैछ, रेलवेमा पनि छँदैछ, जहाँ पनि छँदैछ पसल भनेर भन्नुभयो। ती पसलहरू भनेको चाहिँ निजी पसलहरू हुन्। ती निजी पसलबाट नगरपालिकाको चाहिँ नि जुन सब्जी बजारबाट उठ्ने राजस्व उठ्दैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो आफ्नै पालिकाको बजार पनि हुनुपर्छ, ताकि धरान उपमहानगरपालिकाले पनि एउटा गर्व गर्ने ठाउँ पनि होस् होइन। धरान उपमहानगरपालिका मात्रै भनिदिएको छ होइन, आफ्नो पालिका बजार पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नि हामीले इन्कम सोर्सको रूपमा बुझ्नुपर्छ। म सम्पूर्ण नगरवासी, विशेष गरी नगरवासीहरूलाई यो बुझ्नको लागि आग्रह गर्दछु। अब सबैतिर बजार व्यवस्थित तरिकाले विस्तारित होइन हुनु जरुरी छ, विस्थापित हुनु जरुरी छैन। मैले भन्दैछु विस्थापित गर्ने होइन, व्यवस्थापन गर्ने र विस्तार गर्नुपर्छ। अब धरान पहिला जस्तो रहेन होइन, धरानको आकार प्रकार सबै तपाईँको चाहिँ विशाल भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि दिन प्रतिदिन बढिरहेको जुन सहरको आकार जुन छ होइन, घरको सङ्ख्या जनसङ्ख्या जुन छ, त्यसलाई चाहिँ थेग्ने गरी हामीले चाहिँ पालिका बजारहरू पनि विस्तारित गर्दै व्यवस्थित गर्दै लानुपर्छ। यो तपाईँको चाहिँ निर्माण भइसकेपछि 17 वासीले, 18 वासीले, 11 वासीले, 19 वासीले होइन तपाईँको चाहिँ भानुचोक गइरहनु पर्दैन। भानुचोकमा पनि हामी के अरे सब्जी बजार राख्छौँ, केही छैन, त्यो पनि रहन्छ है, त्यसलाई यता सार्ने भने होइन। तर यता पनि रहँदाखेरि चाहिँ के हो त भन्दाखेरि जनताले सेवा सुविधा पाउने भयो नि। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई तोडमोड गरेर तपाईँको चाहिँ फोहोरी राजनीति गर्ने मान्छेहरू छन्, अब थुप्रै छन् धरानमा, तपाईँले देख्नु भएको छ, देशैभरि छ होइन, जेको पनि विरोध गर्ने, अब्जेक्सन गर्न खोज्ने कुराहरू छन्। ती कुराहरूले गर्दाखेरि अब त्यसतर्फ हामीले चाहिँ सचेत हुनु जरुरी छ, के छ कसो छ भनेर सत्य तथ्य बुझ्नु जरुरी छ। र हामीले गर्दै गरेको कार्यले जनतालाई कतिको सेवा सुविधा होइन, अब जस्तै एउटा कुरा गरौँ, बजार व्यवस्थित भएर होइन विस्तारित भएर आयो भने आफैलाई सजिलो हुन्छ नि त। जस्तै उदाहरण लिउँ, यहाँदेखि चाहिँ नि सबै थोक किन्न विराटनगर जानु पर्यो अथवा काठमाडौँ जानु पर्यो भने गाह्रो छ कि छैन? छ नि त। त्यही कुरा चाहिँ धरानमा पायो भने, अझ घरको नजिकै पायो भने जनतालाई सेवा सुविधा भयो नि त। जनताको सेवा सुविधा नम्बर 1 को प्रायोरिटी, नम्बर 2 को प्रायोरिटी राजस्व सङ्कलन र त्यो राजस्व सङ्कलनबाट राम्रो बजेटको योजनाहरू बनाएर फेरि जनतालाई नै सेवा सुविधा फर्काइदिने हाम्रो उद्देश्य रहेको छ। म यो बुझ्नका लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। अब अहिले श्रमदानमा जान आँटेको हो। आज श्रमबार 2081 साल फागुन महिनाको 17 गते पनि भएको कारणले पाइप तान्न जानुपर्ने हो। त्यो पाइप तान्ने काममा पनि विरोधै विरोध होइन, थुप्रै विरोध, त्यस्तो विरोधलाई कुल्चिँदै अगाडि बढ्या हो। अब यस्तै छ स्थिति। शुभ दिन, आउनु होला, पाइप तान्न जानुपर्छ है। Thank you. Green टीमा छौँ अहिले।
अनि त्यो लिखित भइसके पछाडि ठिकै छ,
त्यस्तो हुँदैन, यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन। धरानभित्र बीपी अस्पताल छ कि बीपी अस्पतालभित्र धरान छ?
होइन ठिकै छ। तपाईँको मैले एकचोटि अनुरोध मैले गरेको थिएँ होइन,
त्यो गर्नु हुँदैन है। यो हाम्रो बजेटको कार्यक्रम हो होइन, त्यसमा तपाईँहरूको कुरा नगर्नुहोस्।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ र हाम्रा कानुनी रूपले के छ मलाई अलिकति बोल्न दिनु न मेयरजी।
बीपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बीपी अस्पताल। कानुनमा जानु नि तपाईँहरू, भइगयो, जानुहोस्, केही हुँदैन कानुन, केही हुँदैन।
हो कानुनै जाने हो। ल ल ठिक छ हजुर, ल ल thank you thank you.
तपाईँहरूको अस्पताल धरानभित्र छ, बुझ्नुभयो नि?
होइन अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन, हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
हो। अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको? कर्मचारी बात मारेर हुँदैन होइन, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्छु म, ल त्यो चिज हो, त्यसरी जानु, ल हाम्रो हुन्छ।
ल ल ठिक छ ठिक छ, ल ल ल ल ओके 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 ल हजुर गर्नुहोस् होइन। बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ मैले
हो, यता सुन्नु, यता सुन्नु, अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो नि त्यतिखेर उ त्यो माथि?
कुनको त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
हो, तपाईँ किन बोल्नुहुन्छ त अहिले? डकुमेन्टेसन छोडिदिनु, यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन त्यो होइन,
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म, ल अरू कुरा छोडिदिनु,
ठिक छ ठिक, ल ल ल हवस् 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 बोल
सर एउटा कुरा नि, एउटा कुरा सानो कुरा भन्नु, यो धरानको लागि सबैको लागि त हो नि,
जानुहोस् तपाईँ, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ, जानुहोस् है, तपाईँ जानुहोस्, यस्तो हुँदैन
होइन होइन ल ल ठिक छ
हस्पिटल
राम्रो।
ठिक छ।
ल
मिल्दैन,
मैले एउटा के छ भने प्रतिष्ठानको
विकासको कुरा
राम्रो राइट कुरो त बोल्नु
हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है,
मलाई मैले भनेको कुरो भने हजुरलाई यति
यति नै हो।
कर्मचारीको हैसियत हुँदैन, जानुहोस् तपाईँ,
कुरो मैले ठिक छ, मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुर, मैले नि मैले आफ्नो कुरो
होइन सरको एकदम राम्रो ठिक हो कि तपाईँले
छोडिदिनु, ए उन्नति छोडिदिनु, तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
राखेको हो। बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, हेरौँ न के गर्नु।
राज्य त
यो रुख चाहिँ के गरेर काट्यो भन्ने कुरा, यो रुख कसले रोपेको भन्ने कुरामा आयो क्या। यहाँ यहाँ रोप्ने मान्छेहरू, यो फुल हो, 1500 1500 खर्च गरेर।
रुख हामीले रोपेको बाबा, हामीले रोपेको हो क्या। प्रति घर प्रति उयोमा 1500 परेछ क्या यो रुख रोप्ने गोटाको।
यो जङ्गलको हो त यार, यो जहाँ पनि भाडा दिन्छ।
त्यो जग्गा त्यो 8 वर्ष।
जङ्गलको कुरा गरेर जङ्गलको यो भयो त, यो दुईवटा रुखलाई यहाँनिर अब यो मापदण्डमा भनौँ न 12वटा सटरमा उहाँसम्म राख्दाखेरि दुईवटा रुख पनि के हो भने फुल होला यो त, यो फुल जस्तै हुन्छ
दुईटा रुख चाहिँ काट्ने भन्ने
यो के सल्लाह कि धुपी हो यो?
एक प्रकारको धुपीको हो।
होइन, यो धुपीको
स्थानीयवासी तपाईँ एक्लै मात्र आउनुभएको यहाँ?
होइन, उहाँ त यही घरको मान्छे हो।
होइन, म त अफिस हिँडेको यहीँ हो, घर अगाडि निस्केको कि।
अरू त कोही केही चुपचापै छ नि त फेरि विषयमा।
हाम्रो यो साइलेन्टै छ भएर त यसरी हेपासी व्यवहार भएको जस्तो पनि फिल हुन्छ क्या यो टोलमा। जस्तै यो हेर्नु त हाई एक्सटेन्सन लाइन यहाँ कुदाउने होइन नि त, रुख रोपिरहेछ।
होइन, यति आपतै भएको भए त सबै यहाँ स्थानीयवासी नै बुझ आउँथ्यो होला नि त भन्ने कुरा क्या हाम्रो चाहिँ।
अब हाम्रो टोलको त्यस्तो उयो छ नि त।
होइन, यस्तो होइन, उहाँले अलिक के भन्दाखेरि यो कसरी नबुझ्छ, विरोध गरेको तपाईँले भन्नु खोजे फेरि त्यो नलिनु होला।
होइन, म विरोध गरेको होइन क्या सर, त्यो होइन, नजानु, विकास चाहने मान्छे हो म,
उहाँ त यहाँ त विकास चाहने मान्छे हो, यहाँ विकास हुनुपर्छ, गर्नुपर्छ, कमसेकम आफ्नो घर पनि सटर लागोस् भन्ने उहाँको चाहना हो नि, लागोस् भन्ने हो कि।
लागो हो यो टोलमा लागोस् न, हामी पनि केही होइन, मान्छेहरू यत्रो बेरोजगार छ,
तर यति चाहिँ हो के भनेदेखि चाहिँ अब यहाँ अहिले कुरा आयो यो काम रोकाउने भन्ने के के कुरा आयो क्या, यो दुईवटा रुखले गर्दाखेरि चाहिँ त्यो भनेर चाहिँ आएको कि उहाँ आएको होइन क्या।
म त काम रोक्न आएको होइन नि।
यहाँ चाहिँ प्रशासनलाई चाहिँ त्यो कुरा आयो अरे, त्यही भएर अहिले ठेकदार अहिले यता कता जानुभयो भेटिएन। तर यो
अनि यो तर एउटा कुरा क्या सर, रुख काट्ने बेला चाहिँ अगाडि भन्नुपर्छ हामीलाई। त्यो त रुख त हामीले कसरी हुर्कायो त हामीलाई पो थाहा छ त, बाख्रादेखि लिएर हरेक कुरा हामीलाई यसरी आएर झ्याम्मा हानिदिनु त भएन,
यस्तो छ नि, यसो छ कि तपाईँको के छ भने विकास गर्दा थोरै सानोतिनो विनाश हुन्छ हेर्नुहोस्, तर त्यो विनाश हुँदाखेरि त्यसले कति छिटो चाहिँ हामीलाई फेरि फाइदा हुन्छ त्यो चाहिँ हामीले हेर्नु पर्यो त्यसलाई।
थाहा छ हो, मैले माने कि, तर अलिक जानकारी त हुन्छ नि त भनेको।
अब एउटा दुईवटा रुख अलिकति तपाईँको चाहिँ नि नाश हुन्छ, अब त्यो हुन्छ भनेर त्यो गर्दै गरेन त केही हुँदै हुँदैन फेरि, केही हुँदैन फेरि, साँच्चै हो। तर हामीले चाहिँ के भन्दाखेरि यो रुख एउटा मास्यो भने हामी त्यहाँ अर्को रोकिदिउँ, अर्को रोकिदिउँ, रोक्न सकियो नि त होइन। तर यसलाई अब जुरुक्कै बोकेर लाने त हाम्रो नेपालमा छैन।
तर यत्रो यत्रो बनाउनु पनि मेहनत लाग्छ नि त, हजुरलाई थाहा नै छ।
लाग्छ। तर अब यो मार्केट आयो भने त
अनि भएको रुख चाहिँ काटेर अनि वर्षपछि रोप्ने मात्रै
विवाद
यसो गरौँ न
त्यस्तो पनि हुन्छ।
बीपी र
होइन, आउने जाने त सबै
त समीर सर, तपाईँहरूले
सोध्नु
कुराहरू प्रक्रिया चल्छ।
बरु यो खाली ठाउँमा बनाउँदा पनि भइहाल्थ्यो त, त्यो
त्यो 12वटा
सुन्नु समीर सर,
विवादै आउँदैन।
सटर उतै
हिजो बीपी र उसको पनि तपाईँहरूको यो जग्गाको विषयमा अलिकति समस्या आयो होइन, यसो कसरी जस्तो अब मेयर साहबले यो नगरपालिकाकै जग्गा भन्छ, बीपीले मेरो भन्छ होइन, यो त समस्या समाधान नगरिकन निर्माण सुरु गरेको देखियो नि त।
उहाँ नै हुनुहुन्छ प्रमाणको लागि। यो रोड बनाउँदा हामीले 60% हामीले तिरेर हाम्रो बजेटले हामीले नै यो सबै गर्छौँ। बिपीले त यो के गरे पनि होइन, गर्दा पनि गर्दैन भनिराख्नु भएको छ यहाँको स्थानीयले। बाटो बनाउँदा सबै कुराहरू चाहिँ हामीले नै यो सबै कुराहरू तपाईँको रेखदेख गर्ने हो, हामीले गर्ने हो भनिराख्नु भएको छ यहीँको स्थानीयले। अब अहिले बिपीले चाहिँ अब बिचमा आउने यो यस्तो हो, विकास हुनलाई बाधा अडचन गर्ने केही त्यो षड्यन्त्र जहाँ पनि मैले देख्छु त्यो हुन्छ पनि।
त्यसलाई अब चिर्नुपर्छ, बिस्तारै चिर्दै जान्छन्। किनभने अब यहाँको स्थानीयहरू उहाँहरूले देखिहाल्नु भने उहाँहरूले नचाहेर भएको होइन, यहाँ चाहिराख्नु भएको छ। यहाँ आओस्, अझ ठुल्ठुलो यहाँ विकास होस्, काम होस्, यहाँ चाहिँ मार्केट बनोस् होइन, फाइदै फाइदा छ नि।
तर जानकारी चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अब त्यो त यस्तो हो होइन, जानकारी पनि त्यो ठिक छ।
जहाँ पनि टिएलओ हुन्छ कि सर, जस्तै 18को हो होइन, 18को उताको भन्दा उताको बासिन्दा त कोही पनि छैन नि त, बीपी नै हो नि त उता त, यता त हामी छौँ नि त। तर तपाईँहरूले कसैलाई पनि बोलाउनु भयो जस्तो चाहिँ लाग्दैन है मलाई। अस्ति पनि हेर्दाखेरि त्यो के गर्दाखेरि होइन, यो हाम्रो हो, नगरपालिकाको हो, के हुन्छ भन्ने टाइपले चाहिँ नजानुहोस्, किनभने हामी पनि टोलको अगाडि हो, हाम्रो पनि केही विकास राम्रो होस्, राम्रो देखाउनु। मेरो भिजन त अर्कै थियो यो टोलमा, मेरो पनि भिजन छ नि, साइक्लिङ पार्क बनाउने हो कि के गर्ने भन्ने। हाम्रो टोलको पनि एउटा हुन्छ नि त इच्छा हामीलाई, यो यस्तो बनाउँदा साइक्लिङ बनाउने कि बिहानदेखि मान्छेहरू होइन मर्निङ वाक इभिनिङ वाक आउँछ, साइक्लिङ बनाउने हो कि यहाँ के चिल्ड्रेन। उयो मनोज दालाई मैले भनेको नि, दाइ हाम्रो पनि त्यहाँनिर एक्सर्साइज गर्ने बनाइदिनुहोस् है भनेको, ल भइहाल्छ त्यहीँ बनाउने हो भन मनोज दाले त्यतिखेर 2-3 वर्ष अगाडि। त्यो
बनिएन फेरि
जग्गा चाहिँ तपाईँको 17 कि 18 भन्ने नै कन्फर्म भएन है खास।
उहाँले भन्नुहुन्छ यो 17, अर्कोले भन्नुहुन्छ 18, अनि तर पनि विकासमा त त्यो प्रब्लम छैन होइन, 18 17 जहाँ
17को जग्गा।
जाने भयो भइगयो नि, भयो भने सकिगयो नि होइन, काम चाहिँ हुनु पऱ्यो।
धरानै हो।